विक्रम सम्वत 1970 को दशकमा बेलायतबाट पढाइ सकेर नेपाल फर्किएका राणा शासकका छोरा र नातेदारको सीमित घेराभित्र रहेको नेपाली क्रिकेट खेल अहिले विश्वस्तरमा पुगिसकेको छ। विक्रम सम्वत 2052मा मलेसियामा भएको एसीसी ट्रफीबाट सुरु नेपालको क्रिकेट यात्रा अहिले विश्वकपमा पुग्यो। अहिले नेपाल प्रिमियर लिग एनपीएल विश्व क्रिकेटकै हटकेक बनेको छ। नेपाल र नेपाली मात्र होइन, विदेशी खेलाडी र विदेशी दर्शक माझ समेत चर्चित छ र नेपाल क्रिकेट सङ्घको विभिन्न आरोह अवरोहपछि नेपालले आफ्नै लिग सुरु गरेको छ। नेपाल जस्तो कम विकसित राष्ट्रमा सीमित स्रोत साधनको बावजुद क्रिकेटलाई यहाँसम्म ल्याउनका लागि धेरै व्यक्तित्वको त्याग, तपस्या र अनवरत खटाइरह्यो। ती सबै व्यक्तिलाई सलाम। विक्रम सम्वत 1970 को दशकमा तत्कालीन राणा शासकहरूले बेलायतबाट पढाइ सक्याएर फर्कने क्रममा व्यक्तिगत मनोरञ्जनका लागि नेपालमा क्रिकेट भित्र्याएको मानिन्छ। तर नेपाल क्रिकेट सङ्घ विधिवत रूपमा स्थापना भने विक्रम सम्वत 2004 सालमा भएको हो। 2018 सालमा राष्ट्रिय खेलकुद परिषदमा राष्ट्रिय सङ्घको रूपमा दर्ता भयो। यो नै नेपाली क्रिकेटको औपचारिक विकासको पहिलो खुड्किलो थियो। भारतमा क्रिकेटको क्रेज बढ्दै गएपछि त्यसको प्रभाव बिस्तारै नेपालमा पनि हुन थाल्यो। विक्रम सम्वत 2040मा भारतले विश्वकप जितेपछि भारतभरि चुलिएको क्रिकेट क्रेजको बाछिटा नेपालको तराई भेगमा पर्न थाल्यो। त्यसपछि विभिन्न जिल्ला तथा क्षेत्रमा क्रिकेट सङ्घहरू स्थापना भए। विद्यालयहरूमा क्रिकेटको प्रचार प्रसार हुन थाल्यो। बिस्तारै बिस्तारै क्रिकेटको लोकप्रियता बढ्न थाल्यो। विक्रम सम्वत 2044मा नेपाल क्रिकेट सङ्घले अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको सदस्यता पायो। त्यसको 2 वर्षपछि एसियाली क्रिकेट परिषद एसिसीको सदस्य बन्यो। 2052 सालमा आइसिसीको एसोसिएट सदस्य बनेपछि नेपाली क्रिकेट टिमले अन्तर्राष्ट्रिय स्तरमा खेल खेल्न सुरु गर्यो। त्यही वर्ष नेपालले मलेसियाको क्वालालम्पुरमा सम्पन्न एसिसी ट्रफीमा सहभागिता जनायो। सो प्रतियोगितामा ब्रुनाई र जापानलाई पराजित गरे पनि नेपाल पहिलो चरणबाटै बाहिरिन बाध्य भयो। सन् 1996मा भएको सो प्रतियोगिताको कप्तान थिए उत्तम कर्माचार्य। नेपाली क्रिकेटका पहिलो कप्तान उत्तम कर्माचार्य हुन् भने उपकप्तान लेखबहादुर छेत्री। नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने नेतृत्वदायी भूमिका भने क्यानका अध्यक्ष जयकुमार नाथ शाहको थियो। जयकुमार नाथ शाहलाई सम्मान। 2055 सालमा नेपालमा पहिलो पटक क्रिकेटको अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना भयो। तर अन्तर्राष्ट्रिय क्रिकेटमा बामे सर्दै गरेको नेपाली क्रिकेटरले सो प्रतियोगिताको कुनै पनि खेल जित्न सकेनन्। तर नेपाली खेलाडीले सिक्ने ठूलो मौका भने पाए। सन् 2000मा नेपालले अन्डर-19 विश्वकप खेल्यो। दक्षिण अफ्रिका जस्तो टिमलाई पछि पारेर दोस्रो चरणमा पुगेको नेपाल भारत, इङ्ल्यान्ड र श्रीलङ्कासँग पराजित हुँदै बाहिरियो। नेपाल आठौँ भयो, तर नेपाली युवा खेलाडीले एक्सपोज हुने मौका पाए। 38 वर्ष क्यानको महासचिवको भूमिका निर्वाह गरेका विनयराज पाण्डे सन् 2005 अर्थात् 2061 सालमा अध्यक्ष भए। अन्तर्राष्ट्रिय क्षेत्रमा राम्रो अनुभव पाएका पाण्डेको नेतृत्वमा नेपाल क्रिकेट सङ्घले राम्रो उचाइ लियो। पाण्डेको 6 वर्षे कार्यकालमा नेपाली क्रिकेट एसिसी ट्रफीदेखि आइसिसी ट्रफी खेल्न सफल भयो। उनकै समयमा नेपालले पहिलो पटक आइसिसी विश्व क्रिकेट लिग डिभिजन 5 खेलेको थियो। सन् 2008मा भएको प्रतियोगितामा नेपाल अफगानिस्तानसँग पराजित भएपछि डिभिजन 4मा पुग्न अर्को साइकल कुर्नु पर्यो। त्यसपछि सन् 2009मा विनोद दासलाई रिप्लेस गर्दै पारस खड्का नेपाली क्रिकेट टिमको कप्तान बने। उनको कप्तानीमा नेपालले सन् 2010मा आइसिसी विश्व क्रिकेट लिग डिभिजन 5 जित्यो। काठमाडौँमा सम्पन्न सो प्रतियोगितामा अमेरिकालाई हराएर नेपालले जितेको त्यो उपाधि नै सबैभन्दा ठूलो सफलता थियो। सन् 2012मा डिभिजन 4 जितेर डिभिजन 3मा उक्लिएको नेपाल 2013को मार्चमा सम्पन्न डिभिजन 3मा पनि विजेता बन्दै डिभिजन 2मा उक्लियो। सन् 2012मा नेपालले क्रिकेटमा अर्को सफलता हात पार्यो, जुन युएईमा भएको एसिसी ट्रफी एलिट कपमा संयुक्त रूपमा विजेता बन्दै नेपाल र युएईले उपाधि बाँडेका थिए। सन् 2013मा काठमाडौँमा सम्पन्न एसिसी टी20 कपमा फाइनल पुगेर युएईमा सम्पन्न विश्व टी20 कप छनौटमा नेपाल पनि छानियो। त्यस्तै सन् 2013को मार्चमा सम्पन्न डिभिजन 3मा पनि विजेता बन्दै डिभिजन 2मा उक्लियो।
सन् 2016 नेपाली क्रिकेटका लागि दुःखदायी रह्यो। क्रिकेट सङ्घभित्र सरकारी हस्तक्षेप भएको भन्दै आइसिसीले नेपाललाई प्रतिबन्ध लगायो, तर अन्तर्राष्ट्रिय क्रिकेट खेल्न भने बन्देज नलगाएका कारण नेपालले सन् 2018मा एक दिवसीय मान्यता पायो। क्यान निलम्बन भएका कारण एक दिवसीय मान्यता पाए पनि नेपालले कुनै खालको अन्तर्राष्ट्रिय एक दिवसीय म्याच भने आयोजना गर्न पाएन। आइसिसीको प्रतिबन्धका बेला नेपाली क्रिकेटलाई विभिन्न फ्रेन्चाइज लिगहरूले धानेका थिए। सन् 2019मा नेपाल क्रिकेट सङ्घमा चतुरबहादुर चन्द निर्वाचित भएपछि आइसिसीले नेपालको प्रतिबन्ध फुकुवा गरिदियो। सन् 2016मा अमिर अख्तरको कम्पनीले एभरेस्ट प्रिमियर लिग आयोजना गर्यो भने त्यसको अर्को वर्षदेखि धनगढी प्रिमियर लिग आयोजना भयो। त्यसपछि पोखरामा पोखरा प्रिमियर लिग आयोजना भयो। क्यानले अन्तर्राष्ट्रिय क्रिकेट परिषदको प्रतिबन्ध भोगे पनि नेपाली क्रिकेटलाई चलाउने यी तीनवटा फ्रेन्चाइज लिग थिए। त्यसभन्दा बाहेक स्थानीय स्तरमा आयोजना हुने अरू केही लिग पनि थिए। निलम्बन फुकुवा भएपछि दोस्रो कार्यकालमा चतुरबहादुर चन्द नै अध्यक्ष चुनिए, जुन समितिमा पूर्व कप्तान पारस खड्का सचिव भए। सन् 2023 अर्थात् विक्रम सम्वत 2080मा भएको निर्वाचनपछि पारस खड्काले नेपाली क्रिकेटको स्तर उन्नतिमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेका छन्। उनकै नेतृत्वमा अहिले नेपालमा पहिलो पटक विश्वभर चर्चा बटुल्न सक्ने क्षमताको लिग आयोजना भएको छ, नेपाल प्रिमियर लिग।